काम वासना भन्नु भनिन्छ नि, त्यसले नै हामीलाई ध्वस्त बनाउने। इभन कत्रो कत्रो ठुलो ठुलो महाऋषिहरूको समेत एउटा अप्सराले आएर चाहिँ ऋषि भङ्ग गर्न, ऋषिको तपस्या भङ्ग गर्न सक्छन् भने त्यो काम वासनालाई चाहिँ जो कोही पुरुषले पनि आफ्नो कन्ट्रोलमा राख्न सकेको भए त्यो घटनै घट्दैन थियो नि त, होइन? र एउटा पक्षको मात्रै कहिले पनि गल्ती छैन जस्तो लाग्छ मलाई यो केसमा। सायद अब थोरै धेरै भन्ने त होला, तर त्यसै
तर दुवै पक्षको सहमतिमा आएर पछि त्यहाँ बार्गेनिङ चल्छ, डिलिङ चल्छ, अनि त्यसपछि बलात्कारको केसमा फसाइन्छ पनि त हो नि, त्यो पनि सत्य त त्यो पनि हो नि।
मलाई अब त्यति डिटेलमा त थाहा छैन, तर
तर तपाईँ कसको पक्षमा हुनुहुन्छ? सन्दीप लामिछानेको पक्षमा हुनुहुन्छ कि यहाँ के को पक्षमा हुनुहुन्छ?
म त सत्यको पक्षमा, तर सत्य के हो नै खुलेको छैन। जस्तो मेरो
कसरी हेर्नुहुन्छ? उनी पीडित हुन् जस्तो लाग्छ कि लाग्दैन? तपाईँ त एउटा अध्ययनशील नायिका हो नि।
मलाई दुवै पक्षको केही न केही त्यहाँनिर छ जस्तो लाग्छ। यसो हामीले त बाहिरको न्युज सुन्ने हो। र अर्को कुरा चाहिँ एकजना खेलाडी भइसकेपछि उहाँ आफ्नो नियम कानुनमा डिसिप्लिनमा बस्न नसक्नु, उहाँले त्यतिखेर नै आफ्नो त्यो सबै कुरा गुमाइसक्नु भएको छ नि त। उहाँ चाहिँ मैले सुनेअनुसार त्यो एउटा क्लोज क्याम्पमा हुनुहुन्थ्यो अरे होइन त्यतिखेर, त्यो पिरियडमा। त्यो बेला उहाँ एउटा खेलाडीको भूमिकामा आफ्नो डिसिप्लिन पालन गरेको भए त यो आउने नै थिएन। अब र नारी भएको हिसाबले मैले नारीको संवेदनशीलतालाई पनि रेस्पेक्ट गर्नुपर्छ। अब त्यहाँ के भयो कस्तो भयो त्यो डिटेल नबुझेसम्म चाहिँ भन्न मिल्दैन। त्यो सरसर्ती हेर्दाखेरि चाहिँ त्यही हो, मैले अघि भनेको जस्तै आफ्नो ठाउँमा जब हामी अडिग भएर बस्छौँ तब यस्तो घटनाहरू नै घट्दैनन् नि।
भनेपछि यस्तै किसिमका घटनालाई तपाईँले एउटा स्क्रिप्ट बनाएर, एउटा स्टोरी बनाएर अगाडि बढ्नु भएको छ, भविष्यमा बढ्ने सोच पनि राख्नुहुन्छ। यस्ता किसिमका घटनाले भोलि नहोस् भन्नको लागि कस्तो किसिमको मेसेज दिन चाहनुहुन्छ नि आम दर्शकलाई?
ओके, यसको लागि शिक्षा नै हो मेन आधार, हाम्रो सबै कुरा चेन्ज गर्ने भनेको। जब कि अघि हाम्रो दुईवटा पात्रहरू शिक्षित भएको भए, आफ्नो बारेमा आफ्नो फ्युचरको बारेमा भिजुअलाइज गर्न सक्ने लेभलको भएको भए चाहिँ यो घटनाहरू घट्दै घट्दैन थियो नि त। सो हामीले बिस्तारै
शिक्षाले मात्रै भूमिका खेल्छ? उहाँहरू त शिक्षित पात्र होला नि त।
नैतिक शिक्षाले धेरै भूमिका खेल्छ जस्तो लाग्छ मलाई। जस्तो कि हाम्रो धेरै राम्रो कुराहरू छन् हाम्रो कल्चरमा, हाम्रो समाजमा नारीको हिफाजत गर्न सिकाइन्छ, बच्चैदेखि केटी मान्छेले चाहिँ ढोग्न सिकाइन्छ होइन। त्यसको मतलब भनेको चाहिँ के हो, बाउले ढोग्नुहुन्छ भनेपछि हामी सबैले परिवारमा नै नारी जातिलाई चाहिँ अलिकति इज्जत दिनुपर्छ है, रेस्पेक्ट गर्नुपर्छ है, उहाँहरू चाहिँ अलिक फ्रजाइल हुनुहुन्छ है भन्ने हिसाबले हामीले सिक्दै आएको कुरा हो नि त। त्यही कल्चर नै मजाले अगाडि ग्रो भएसम्म, जबसम्म प्रेम हुँदैन तबसम्म उसको चाहिँ नि बडीलाई मात्रै हामीले चाहने त्यो चाहना त्यो गलत हो है भन्ने कुरा हामीले शिक्षाको मार्फतबाट कुनै पनि मान्छेको दिमागमा बच्चैदेखि त्यो कुरा भर्दै आयो भने त त्यो अटेम्प्ट गर्ने सङ्ख्या त कमी हुन्छ। यद्यपि अब आपराधिक मानसिकता भएका मान्छेहरू त अब जहाँ पनि भइ नै हाल्छन्, त्यो छोडेर जुन भनौँ न अहिले जस्तो फितलो रूपमा अगाडि बढिरहेछ समाज, त्यो गहिरोपन एउटा आउँथ्यो जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँले शिक्षाको कुरा गरिरहँदा फेरि नेपाली चलचित्र क्षेत्रले पनि अलिकति शिक्षा दिन सकेन। ग्ल्यामर भन्दा पनि यहाँ भल्ग्यारिटी बढी हुन्छ नि नेपाली चलचित्र क्षेत्रमा।
हजुर
सस्तो लोकप्रियता कमाउनको लागि सस्तो रूपमा प्रस्तुत भएका फिल्महरू पनि हामीले हेरेका छौँ।
हजुर हजुर,
त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? एउटा स्क्रिप्ट राइटर, एउटा डिरेक्टरको हिसाबले कसरी हेर्नु भएको छ नि यो विषयलाई?
त्यो चाहिँ यस्तो छ, अब देखाउनुले
सस्तो लोकप्रियता पाउनको लागि छाडापन त धेरै भित्रिया छ नि त नेपाली चलचित्र क्षेत्रमा पनि।
हो, प्रेजेन्टेसनले धेरै कुरा म्याटर गर्छ।
तपाईँ जस्ता राइटरहरू धेरै छैनन् यहाँ। तपाईँ त आध्यात्मिक कुरा गर्नुहुन्छ, अटिजमको कुरा गर्नुहुन्छ, यहाँ घरेलु हिंसाको विषयमा तपाईँले कुरा उठाउनु भएको छ। तर नेपालमा सबै अनिता पण्डित जस्ता नायिका छैनन् नि, निर्देशक छैनन् नि, स्क्रिप्ट राइटर छैनन् नि।
यस्तो होला सर, अब कस्तो भयो भने हामीले यदि कुनै प्रस्टिट्युटको कथा भनिरहेछौँ, प्रस्टिट्युटको कथामा हामीले देखाउने भनेको त्यहाँ उनीहरूको देह व्यापार हो। त्यस्तो केसमा पनि हामीले राम्रो वेमा प्रेजेन्टेसन गरेर त्यही कथालाई चाहिँ भन्न सकिन्छ होइन। तर हजुर भने जस्तो सस्तो पब्लिसिटी चिपको लागि हामीले त्यही कुरालाई पनि नराम्रो एङ्गलबाट खिच्यौँ भने त्यही मेसेज चाहिँ नराम्रो वेमा पोर्ट्रे हुन्छ। त्यही भएर आर्टिस्टिक वेमा यदि कुनै कुरा पोर्ट्रे गरिएको छ भने त्यसमा न्युडिटी पनि it's fine, तर आर्टिस्टिक हुनु पर्यो। त्यसको इन्टेन्सन चाहिँ त्यो उसको शरीरलाई एक्सपोज गर्ने भन्दा पनि स्टोरी टेलिङ हुनु पर्यो। त्यो हिसाबमा चाहिँ मलाई एउटा कथाले, सिनेमाले केही भन्न खोजेको छ भने कुनै छायाको मार्फतबाट पनि त हामीले त्यही कुरा बोल्न सक्छौँ जुन अगाडिबाट खिचेर बोल्न सक्छौँ होइन। There are अब त्यो भेराइटी अफ स्टोरी टेलर्स र म चाहिँ के इन्करेज गर्न चाहन्छु भने एज अ फिल्म मेकर अलिकति डेप्थ वेमा, नाइस वेमा प्रेजेन्टेसन गर्नाले चाहिँ त्यो सिनेमेटिक एस्पेक्ट पनि राम्रो हुन्छ, एस्थेटिक्स भ्यालु पनि राम्रो हुन्छ र ग्लोबल मार्केटमा हामी जसरी अगाडि बढ्दैछौँ, अहिले रिसेन्ट टाइममा एकदम राम्रो राम्रो मुभिजहरू बनिरहेछन् होइन, त्यो हिसाबमा चाहिँ झन् बेटर हुनसक्छ। किनभने publicity, cheap marketing, cheap visualization भनेको चाहिँ एकदम सस्तो र केही क्षणिक समयको लागि हुन्छ जस्तो लाग्छ मलाई।
स्क्रिप्टले मात्र भूमिका खेल्छ एउटा चलचित्र सफल हुनको लागि? के केले फ्याक्टरले भूमिका खेल्छ नि?
फर्स्टमा त स्क्रिप्टै हो होइन। जब स्क्रिप्ट भनेको चाहिँ मजबुत भयो भने त्यसमा अरू अरू अब धेरै पाटोले भूमिका खेल्छ। सिनेमा भन्ने बित्तिकै टिमवर्क भयो होइन, त्यहाँनिर स्क्रिप्ट मजबुत भयो भने चाहिँ टिमले मजबुतसँग काम गर्ने मौका पाउँछ। त्यो सँगसँगै अब आर्टिस्टहरूको जुन पर्फर्मेन्स जीवन्त हुनु पर्यो, डायलग डेलिभरी नेचुरल हुनु पर्यो, सिनेमाटोग्राफरले कम्पोज गरेको सर्ट्सहरू ब्युटिफुल हुनु पर्यो र भन्न खोजेको स्टोरी अनुसारको हुनु पर्यो। इभन एडिटिङमा पनि हामीले गर्ने कामहरूमा कलर ग्रेडिङ हाम्रो स्टोरीको थिम अनुसार हुनु पर्यो। त्यही भएर सबै आस्पेक्टहरू जुन छन् नि फिल्म मेकिङको, बिहाइन्ड the camera पनि धेरै कामहरू भएका हुन्छन् होइन।
तर स्टोरी बलियो हुँदैमा, स्क्रिप्ट राम्रो हुँदैमा चलचित्र सफल हुने भए त धेरै चलचित्रले मार्केटबाट आउट हुनु पर्थेन होला नि त एक दिन दुई दिनमै।
हजुर,
नेपालमा दर्शकहरू पनि अलिकति बायस भएका हुन्। छक्का पन्जाको टिमलाई मन पराइदिने, जात्राको टिमलाई मन पराइदिने, भुवन केसीको चलचित्रलाई मन पराइदिने, अरू चलचित्र नहेर्ने खालका दर्शक भए, त्यो मान्नुहुन्छ तपाईँ? अलिकति बायसनेस बढी भयो, किनकि एक पक्षको चलचित्र हेरिदिने, अर्को पक्षले जति राम्रो बनाए पनि, जति मेहनत गरे पनि उनीहरूको चलचित्र नहेरिदिएको कुरा छ नि त।
यस्तो होला। अब I think अडियन्समा सिनेमा लिट्रेसी हुनुपर्छ। डिप मिनिङ भएको, आर्टिस्टिक अप्रोच भएको मुभीहरू बुझ्नलाई चाहिँ अडियन्स पनि एक लेभलको सिनेमाको एडुकेसन उसमा चाहिँ चाहिन्छ होइन, नलेज चाहिन्छ। त्यो अडियन्स हाम्रो देशमा अलिकति कम छ, त्यस्तो खालको अडियन्स चाहिँ कम हुनुहुन्छ। सबैजना चाहिँ सर जाने, हलमा जाने, एन्टरटेनमेन्टको हिसाबले हाँस्ने, कमेडी टाइपको जुन सिङ्गल लेयर डाइमेन्सनमा बनेका मुभीहरू जे पर्दामा देखियो त्यो मात्रै मिनिङ हुन्छ। तर अलिकति तिन चारवटा डाइमेन्सन लेयर भित्रभित्र मल्टी डाइमेन्सनल मुभीहरू पनि हुन्छन्, त्यस्तो मुभीहरू बुझ्ने अडियन्स चाहिँ कम हुनुहुन्छ। अनि अर्को कुरा, धेरै जस्तो हाम्रो यङ्गर जेनेरेसन विदेशमा हुनुहुन्छ। अहिले नेपालमा हुने धेरै जनसङ्ख्या भनेको अलिकति हाम्रो चाहिँ 40भन्दा माथिकै हो, उहाँहरूको त सिनेमा लिट्रेसी रेट त कम छ। त्यो कारणले सायद त्यो एज ग्रुपले मन पराउने सिनेमा फेरि अलिकति हाँस्यव्यङ्ग्य भएको, सिम्पल सरल हिसाबले प्रस्तुत गरेका। र कस्तो छ भने मेरो विचार, मेरो स्टडी अनुसार चाहिँ केही जमात डेफिनेटली हुनुहुन्छ जसले चाहिँ अलिकति डिप मिनिङ भएको चलचित्रहरू खोज्नुहुन्छ होइन, त्यस्तो अडियन्सहरू पनि हुनुहुन्छ। अहिले चाहिँ त्यस्तो अडियन्सहरू हलसम्म गएर भन्दा नि ओटिटी अथवा युट्युबमा आएपछि हेर्ने उहाँहरूको फेरि त्यस्तो खालको रुचि छ। त्यो कारणले सिनेमाले थिएटरमा व्यापार गर्नु चाहिँ एकदमै अहिले चाहिँ टफ सिनारियो छ।
अनिताजी, अब तपाईँ करियरको एकदमै इम्पोर्टेन्ट फेजमा हुनुहुन्छ, अगाडि बढिरहनु भएको छ।
हजुर
एउटा नायिकाको लागि पारिश्रमिकले पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर,
तपाईँलाई भोलि कुनै, हुन त तपाईँ आफै पनि डाइरेक्टर हो, तर भोलि कुनै एउटा चर्चित डाइरेक्टर जसले फिल्म निर्माण गरिरहेको छ, त्यो डाइरेक्टरले तपाईँलाई अफर गर्यो र तपाईँले फिल्म खेलिदिनु पर्यो नायिकाको हिसाबले भनेको खण्डमा तपाईँको पारिश्रमिक कति हुन्छ? एउटा नायिकाको त पारिश्रमिकको भूमिका त महत्त्वपूर्ण हुन्छ नि त, आफ्नो एउटा स्ट्यान्ड लिएका हुन्छन् नायिकाहरूले। हिजो प्रदीप खड्काको 20 लाखको रेटको कुरा आउँथ्यो, तपाईँको चाहिँ रेट कति हो नि?
यसो हुन्छ सर, मलाई चाहिँ के छ भने मेरो चाहिँ सिनेमा हाम्रो जुन इन्डस्ट्री छ त्यसलाई अगाडि बढाउनु मन छ। यदि मैले काम गर्दाखेरि एउटा राम्रो टिमसँग चाहिँ मैले कन्ट्रिब्युसनै गर्नु पऱ्यो भने पनि I'm ready, तर त्यसमा चाहिँ काम आउटपुट यदि राम्रो हुन्छ भने होइन, म चाहिँ त्यसरी अगाडि बढ्न चाहन्छु। कुनै टिमलाई मैले फ्रीमै काम गर्दाखेरि पनि हामी चाहिँ पछि okay we don't have budget अहिले, हामी पछि यस्तो यस्तो छ हाम्रो प्लान, त्यो भिजन मन पऱ्यो भने त्यो हिसाबले भनौँ न, पारिश्रमिक त तुच्छ कुरा हो जस्तो लाग्छ।
होइन, मिनेटको महत्त्वपूर्ण हुन्छ नि त नायिकाहरूको, कलाकारहरूको। बलिउडको कुरा हेर्दाखेरि सलमान खान, शाहरुख खान अथवा धेरै नायिका आलिया भाटहरू जस्ता नायिकाहरूले घन्टाको करोडौँ रुपियाँ लिने गर्छन् होइन, एउटा एडभर्टिजमेन्ट खेलिदिएको बापत उनीहरूको करोडौँ रेट हुन्छ। तपाईँलाई कुनै अर्गनाइजरले एक घन्टाको लागि तपाईँलाई टाइम दिनु पर्यो, हाम्रो कार्यक्रममा आइदिनु पर्यो अथवा तपाईँले आफ्नो भूमिका प्रस्तुत गरिदिनु पर्यो भनेपछि एक घन्टाको लगभग कतिको हाराहारीको रेट हुन्छ नि तपाईँको?
त्योभन्दा नि यस्तो छ सर, म चाहिँ अघि भने जस्तै I respect art.
यदि मेरो कारणले
तर आफ्नो डिग्निटी पनि त हुन्छ नि, पारिश्रमिकलाई पनि त नजरअन्दाज गर्नु हुँदैन होला नि त।
अब यस्तो गर्नुपर्छ, मेरो आफ्नो भिजन पनि छ है यसमा। जस्तो किनभने मैले नोटिस गरेको छु र म यो क्षेत्रमा आइसकेपछि धेरै प्रतिभाहरू मसँग पनि ठोकिन आउनु भएको छ। त हामी चाहिँ एउटा यस्तो प्याटर्नमा जान सक्नुपर्छ क्या अब, किनभने हामीसँग त्यति लगानी गर्ने बजेट छैन। एउटा यस्तो टिम हुनु पर्यो, त्यो टिमले चाहिँ सेयर बेसिसमा काम गरोस्। आफ्टर फिल्मले कमाएपछि होइन, हामी यति यति मेहनत गरेर काम गरौँ, यो सबै सिनेमा सकिन्छ, सिनेमाले व्यापार गर्छ त्यसपछि। किनभने त्यो काम गर्दाखेरि चाहिँ सिनेमाले व्यापार गरिन्जेलसम्म सबैको सेम खालको इफोर्ट त्यहाँ लगानी हुन्छ र बलिउडमा पनि यसरी सिनेमाहरू चाहिँ बन्ने गर्छन्।
होइन, कुनै एउटा प्रोजेक्ट छ अरे, तपाईँलाई 1 घन्टा होस् अथवा 1 दिन होस् अथवा 1 महिना होस्, तपाईँले कसरी आफूलाई लिनुहुन्छ नि त्यो कन्डिसनमा, त्यो कन्टेक्स्ट क्रिएट भएको खण्डमा 1 घन्टाको तपाईँको पारिश्रमिकहरू, तपाईँको रेट कति हो, 1 महिनाको कति हो अथवा 3 महिनाको कति हो, त्यो भनिदिनुहोस् त, आज भन्न सक्नुहुन्छ?
सर त्यसरी सोचेको छैन मैले। मैले भने नि, यदि मलाई कोही मान्छेलाई मेरो कन्ट्रिब्युसनले केही हुन्छ, हजुरलाई नै भोलि होइन, भोलि अप्ठ्यारो परेको म चाहिँ त्यसरी लिन्छु, किनभने ह्युम्यानिटीमा बिलिभ गर्छु म, पैसाभन्दा माथि सम्बन्ध हो। अब राम्रो टिम हुनुहुन्छ।
भनेपछि भलुन्टियरली पनि गर्न सक्नुहुन्छ तपाईँ।
हजुर हजुर, डेफिनेटली, फर स्योर।
अब तपाईँको चलचित्र मिराको विषयमा कुरा गरौँ अनिताजी।
हजुर,
मिरा चलचित्रलाई लिएर धेरै टिका टिप्पणी भइरहेछ, धेरै बहस भइरहेछ। नेपाली चलचित्र क्षेत्रमा एक किसिमको राम्रै बहस छेडिएको छ। मिरा चलचित्रले कस्तो भूमिका खेल्नेछ नेपाली दर्शकको सामु, यसले दर्शकलाई कसरी इम्प्याक्ट पार्नेछ? मिरा चलचित्र कस्तो चलचित्र हो, यहाँबाट सुरु गरौँ। अब
ओके। मिरा चलचित्र चाहिँ यस्तो चलचित्र हो जसले चाहिँ धेरै घरहरूको कथा बोल्छ, धेरै परिवारको जुन वैवाहिक सम्बन्धमा हुनुहुन्छ, बच्चा बच्ची भएको उहाँहरूको कथा बोल्छ। त्यसैले मैले के लाग्छ भने यो चलचित्रलाई यदि हेर्नुभयो भने चाहिँ धेरै मान्छेले रिलेट चाहिँ गर्नुहुन्छ, किनभने यसले चाहिँ समाजमा लुकेर रहेको हाम्रो सम्बन्धमा हुने तर लुकेर रहने र समाजमा देखा नपर्ने समस्याहरूलाई चाहिँ हामीले केलाउने कोसिस गरेका छौँ होइन। सँगसँगै अब हामीले अटिजमको विषयलाई।
डिभोर्स र अटिजमको कथा बोकेको फिल्मको रूपमा तपाईँहरूले मार्केटिङ गर्नुभएको छ।
हजुर हजुर
कस्तो किसिम डिभोर्स र अटिजमलाई एक ठाउँमा लिनुभएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ? टिजरमा त, ट्रेलरमा त अलिकति अटिजम भएकी छोरी र फरक यौन चाहना भएकी आमाको सङ्घर्षपूर्ण कथा देखाइएको छ, यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् न।
हजुर हजुर। अब कस्तो भने यसमा चाहिँ कस्तो म एज अ राइटर चाहिँ कस्तो सिचुएसन क्रिएट गरेँ भने एउटा यस्तो पात्र जसको जीवनमा चाहिँ चारैतिरबाट समस्या नै समस्याले चाहिँ घेरेको छ, त्यस्तो अवस्थामा एउटा नारी या त ऊ गलेर उसको पतन हुन्छ या त ऊ एउटा रिबेल भएर चाहिँ क्रान्तिकारी भएर निस्किन्छ होइन। यो चाहिँ सिनेमा हेरेपछि थाहा हुन्छ।
अनिताजी नमस्कार,
नमस्ते।
के छ पछिल्लो समय तपाईँको व्यस्तता सुनाउनुहोस्। नेपाली चलचित्र क्षेत्रमा धेरै छोटो समयमा नै आफ्नो स्थापित गर्दै हुनुहुन्छ, आफूलाई खारिएर अगाडि बढ्दै हुनुहुन्छ। कसरी हेर्नु भएको छ तपाईँको आफ्नो करियरलाई? एकचोटि फ्ल्यासब्याकमा जाउँ र अहिलेलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले त भविष्य उज्यालो देख्छु, किनभने I believe in कर्म होइन, काममा विश्वास गर्ने हो। राम्रै छ, तर पनि अब्सटेकलहरू पनि छन्।
कस्ता कस्ता अब्सट्याकल भोग्नुभयो तपाईँले?
मैले भोगेको चाहिँ के छ भने अलिकति मान्छेहरूको दृष्टिमा केटी मान्छे भएपछि
केटी मान्छेलाई कसरी हेर्दो रहेछ नि नेपाली चलचित्र क्षेत्रमा?
विभिन्न नजरले होइन, एउटा त हाम्रो जुन क्यापासिटी हुन्छ, क्षमता, त्यसलाई नै अवमूल्यन गर्ने, सुरुमा नै प्रिजजमेन्ट जस्तो अब धेरैजनाको नजरमा चाहिँ त्यस्तो,
धेरै बार्गेनिङ हुन्छ भन्नु खोज्नुभयो,
मतलब जस्तो क्षमता हुन्छ नि, म एज अ हजुर अवमूल्यन नै हुन्छ।
क्षमताको मूल्याङ्कन हुँदैन
जस्तो मैले आफूलाई जबसम्म प्रमाणित गर्दिनँ तबसम्म उहाँहरूले जस्तो मेरो क्यापासिटी 50 हो भने 10 पनि त्यो पनि विश्वास गर्नुहुन्न।
भनेपछि यो केले इम्प्याक्ट पार्दो रहेछ? नेपोटिजमले इम्प्याक्ट पार्दो रहेछ कि कस्ता कस्ता फ्याक्टरले इम्प्याक्ट पार्दो रहेछ यसले?
अब पुरुष प्रधान समाज धेरै जसो,
नातावाद, कृपावाद धेरै छ नि त नेपालको चलचित्र क्षेत्रमा।
हजुर त्यो पनि छ, तर पनि महिलाहरू अझै पनि होइन अहिलेको टाइमसम्म पनि त्यति धेरै सङ्ख्यामा चाहिँ कुनै पनि क्षेत्रमा लाग्नु भएको छैन, झनै डाइरेक्सनमा त एकदमै कम। त्यो हुनाले एउटा न्यारेटिभ नै बनिसक्यो नि त, जस्तो डाइरेक्टर भनेको त केटा मान्छे मात्रै हो भन्ने एउटा भनौँ न बुझाइ छ। केटी मान्छे आउनुमा आफैमा च्यालेन्जिङ छ, अझै त्यो डाइरेक्सनको जिम्मेवारी सम्हाल्नु त अब के भन्ने।
भनेपछि यहाँले आफूलाई निर्देशकको रूपमा बढी पाउनुहुन्छ कि नायिकाको रूपमा बढी पाउनुहुन्छ?
मेरो प्यासन चाहिँ मोर इन्टु मेकिङ। हजुर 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 हजुर।
मेकिङमा बढी इन्ट्रेस्टेड हुनुहुन्छ। भनेपछि नायिकाको रूपमा तपाईँले आफूलाई इस्ट्याब्लिस गर्दै गर्दाखेरि निकै नै कठिन मोडबाट पनि गुज्रिनु भयो होला। समस्यालाई झेल्दै र अगाडि बढ्दै कस्तो अनुभव हुँदो रहेछ? चलचित्र क्षेत्रमा टिकिरहन गाह्रो रहेछ भन्ने लाग्छ कि अथवा कर्ममा विश्वास गर्छु भन्नुभयो, अगाडि बढ्दैछु भन्दै हुनुहुन्छ, के के पाउनुहुन्छ तपाईँले यो समयलाई निहाल्दाखेरि?
ओके, नायिका मात्रै बनाउँदाखेरि चाहिँ मलाई त्यति अप्ठ्यारो लागेन, किनभने त्यसमा एउटा मात्रै जिम्मेवारी हुन्छ। एक्टिङमा, आफ्नो करियरमा, आफ्नो अभिनयमा फोकस गर्यो, त्यो काम सकायो। तर अरू जुन म्यानेजरियल जुन हाम्रो कामहरू छन्, डाइरेक्सन, प्रड्युसर होइन, राइटर, जहाँ चाहिँ हामी धेरै मान्छेलाई लिड गरेर अगाडि बढ्नुपर्ने हुन्छ। किनभने मैले अघि भने जस्तै टिममा हजुरको 80% त केटा नै हुनुहुन्छ। त्यो ग्रुप अफ होइन केटा मान्छेहरूलाई चाहिँ एउटा केटीले लिड गर्नु त आफैमा च्यालेन्जिङ छ। त्यो पाटोबाट चाहिँ मलाई अलिक अप्ठ्यारो नै लाग्यो, तर क्रिएटिभ पाटोबाट चाहिँ त्यति अप्ठ्यारो लागेन। सो मलाई एउटा इच्छा पनि छ कि एकदमै फोकस भएर एक्टिङ मात्रै गर्दा कस्तो फिल हुँदो रहेछ, त्यो मैले अहिलेसम्म मौका पाएको छैन होइन। दुई तिनवटा जिम्मेवारी सम्हाल्दा चाहिँ बरु एक्टिङ मात्रै गर्न पाएदेखि म कति आफ्नो त्यो हुन्छ नि क्यापेसिटी के रहेछ मैले अहिलेसम्म थाहा नै पाएको छैन।
भनेपछि एक्टिङ गर्दा कति कति कठिन हुँदो रहेछ, कति सहज हुँदो रहेछ? प्लस पोइन्ट र माइनस पोइन्ट हेर्दाखेरि के पाउनुहुन्छ, स्ट्रेन्थ र विकनेस?
यस्तो छ, अलिकति डायलग डेलिभरीमा चाहिँ हाम्रो भोइसको ट्रेनिङदेखि लिएर जुन डेप्थ अफ भोइस होइन, मेन त मलाई त्यो भोइसमा काम गर्न अलिकति च्यालेन्जिङ लाग्यो। एक्टिङ गर्नु, क्यारेक्टरमा डुब्नु भनेको चाहिँ it's like a meditation. जसले इन्जोय गर्नुहुन्छ उहाँहरूले इन्जोय नै गर्नुहुन्छ होइन। र तर एउटा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो पात्रलाई उतारिसकेपछि, काम सकिसकेपछि पनि त्यसको हाम्रो दिमागमा असर चाहिँ परिराख्ने रहेछ। अनि त्यो चाहिँ अलिकति स्केरी नै लाग्यो, डर लाग्दो नै हुन्छ यदि हामीले त्यसलाई चाहिँ राम्रोसँग ह्यान्डल गर्न जानिएन भने।
अनि त्यहाँपछि नेपाली चलचित्र क्षेत्रमा फुल्दै हुनुहुन्छ, फक्रिँदै हुनुहुन्छ, तपाईँले डार्क साइडको कुरा पनि कुरा गर्नुभयो, महिलाको यहाँ चरित्रमाथि पनि शङ्का हुन्छ भन्ने किसिमका प्रश्नहरू पनि मैले धेरै पाएको छु।
हजुर।
अब मूल्याङ्कन किन गरिँदो रहेछ नेपाली चलचित्र क्षेत्रको डार्क साइडलाई तपाईँले निहालिदिनुहोस् न। किन महिला हेपिन्छन् यहाँ, किन महिलामाथि प्रश्न उठाइन्छन् अथवा यहाँ बार्गेनिङ, यहाँ डिलिङ चल्छ, महिलाको चरित्रमाथि यहाँ दाग लगाउने प्रयास गरिन्छ, किन छ? यसको डार्क साइडको बारेमा तपाईँले प्रष्ट रूपमा भनिदिनुहोस् न आज। तपाईँ एउटा निडर, तपाईँ एउटा कर्मठ महिला हो नि, कर्मठ कलाकार,
हजुर, म यसमा आफ्नो पोइन्ट अफ भ्यू र आफ्नो एक्सपिरियन्स बताउन चाहन्छु। जस्तो कस्तो भयो भने लकिली म चाहिँ फाइनेन्सियली अरू कसैसँग डिपेन्डेन्ट हुनु परेन होइन। जब कि मैले आफ्नो लगानीमा आउँदाखेरि चाहिँ धेरै कुराहरू मैले भोग्नु परेन। त्यो कारणले मैले त्यो जुन चरित्रमा दाग लाउनेवाला पाटो चाहिँ त्यति भोग्न परेन भनौँ न। यद्यपि अब पछाडि पछाडि मैले पनि सुनेको छु कि जोसँग राम्रो बोन्डिङ हुन्छ उहाँसँगै नाम जोडिदिने अथवा त्यो धेरै कुराहरू जोडेर चाहिँ हेरिन्छ। किनभने महिलाको जब चरित्रमाथि दाग लगाइन्छ नि महिलाहरू कमजोर हुन्छन्, उनीहरूमाथि एउटा उठाउने हतियार नै एकदम सजिलो हतियार नै त्यही हो कि दुई चारजना ग्रुप अफ पिपुल पछाडि बस्ने एउटा कफी सपमा जो फिल्म इन्डस्ट्रीमै बिलङ गर्नुहुन्छ उहाँहरूले चाहिँ हाँसी मजाकमा उडाउने, फलाना यस्तो ढिम्काना यस्तो, उहाँहरूलाई त्यो ट्रुथ निहाल्नु नै छैन कि जस्ट उहाँहरू त्यति बिजी मान्छेहरूले फेरि कुरा काट्नुहुन्न। जो काममा आफ्नो काममा बिजी हुनुहुन्छ उहाँ काममै बिजी हुनुहुन्छ। जो चाहिँ ठग्न बसेको छ, मलाई यो एकदमै खोल्न मन लागेको कुरा, हाम्रो चलचित्र क्षेत्रमा चाहिँ धेरै ठगहरू, धेरै चाहिँ स्क्याम गर्ने मान्छेहरू, धेरै झुट बोल्ने मान्छेहरू, धेरै फसाउने मान्छेहरूको पनि एउटा छ होइन, टिमहरू छ होइन।
कसरी फसाउँछन् उनीहरूले? त्यो टिम छ, त्यो स्क्यामरहरू छन्,
हजुर, त्योबाट चाहिँ बस्नु जरुरी छ।
किनकि नवप्रवेशिकालाई त यहाँ गाह्रो छ नि त,
हजुर, नयाँ प्रड्युसरलाई उनीहरूको टार्गेटै नयाँ प्रड्युसर हो उनीहरूलाई, किनभने
नयाँ नायिकाको लागि यहाँ गाह्रो छ, स्थापित हुन त गाह्रो छ नि।
हजुर हरेक हो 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 हो
सुरुमै यहाँ बार्गेनिङ चल्छ, डिलिङ चल्छ, प्रड्युसर र डाइरेक्टरले यहाँ पैसाको बार्गेनिङ गर्छन्, नायिकामाथि निकै नै प्रश्न उठाइन्छ, त्यो बुझ्नु भएको छ नि त तपाईँले।
हो त्यो चाहिँ मैले अब भोगेको नहुनाले त्यति क्लियर भएन।
सम्झौता गर्नुपर्छ भनिन्छ नि त, नवप्रवेशिका नायिकाहरूले सम्झौता नगर्दासम्म चलचित्रमा खेल्न पाउँदैनन्, तिमीले मैले भनेको मान, मसँग घुम्न जाउँ अनि म तिमीलाई सुपरहिट बनाइदिन्छु भन्ने किसिमका मेसेजहरू पनि आउँछन्, भन्ने किसिमका अभिव्यक्ति, त्यस्ता पीडित नायिकाहरू पनि त छन् नि।
सर त्यो चाहिँ अनेस्टली मैले चाहिँ फिल गरेको छैन। अघि मैले भने जस्तै म आफै
तपाईँलाई कुनै डाइरेक्टरले अफर गर्यो कि गरेन, मसँग तपाईँ घुम्न जानुहोस्, मसँग एक रात बिताउनुहोस्, त्यस्तो किसिमको मेसेज आयो कि आएन तपाईँलाई?
म नो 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 छैन छैन, किनभने म आफै डाइरेक्टर भएको हुनाले मभन्दा त टिममा अरू कोही पनि माथि छैन नि, त्यसैले म अरूको तल पर्नु परेको छैन र त्यस्तो डिलिङमा आउनु परेको छैन। यद्यपि कस्तो हुन्छ भने हरेक मान्छेहरू अग्रसर चाहिँ हुन्छन्, देखिन्छन् होइन, मद्दत गर्न चाहन्छन्। अनि म चाहिँ वाइ त भन्ने एउटा क्वेसन मेरो हेडमा चाहिँ आउँछ
भनेपछि कसैले त्यस्तो किसिमको नेगेटिभ अफर राख्यो भने तपाईँ प्रतिरोधमा उत्रिनुहुन्छ।
डेफिनेटली, किनभने म त एउटा मेकर, एउटा क्रिएटर, एउटा आर्ट फिल्डमा चाहिँ आफ्नो क्रिएसन देखाउन आएको मान्छे। यदि कसैले मलाई मिसयुज गर्न चाहन्छ अथवा मेरो भनौँ न इमोसनल्ली मलाई त्यो अट्याचमेन्टमा पारेर हुन्छ कि लोभ प्रलोभन देखाएर हुन्छ कि, किनभने एउटा डिग्निफाइड वेमा चाहिँ मेरो अगाडि बढ्ने आफ्नै धारणा छ। र म अर्को कुरा के पनि भन्न चाहन्छु भने दुइटै साइड छ, ग्रे साइड छ, ब्ल्याक एन्ड व्हाइट भन्दा पनि। अब कहिले कहिले कस्तो पनि हुन्छ भने अब भनौँ न आफ्नो करियरको लागि।
करियरको लागि सम्झौता गर्नुपर्ने हुन्छ नि त अनिताजी,
हजुर हजुर हजुर, त्यो
त्यो सम्झौता गर्न तपाईँ तयार हुनुहुन्न।
नो नो नो
तपाईँलाई कुनै निर्देशकले तिमीलाई मैले रातारात सुपरहिट बनाइदिन्छु, मसँग घुम्न जाउँ, मसँग बसौँ भनेको प्रस्ताव राखेको खण्डमा तपाईँले के गर्नुहुन्छ? त्यो सम्झौता गर्न तपाईँ तयार हुनुहुन्छ? किनकि सेलिब्रिटी बन्नको लागि त यहाँ त मानिसहरू त लाइन लागेका हुन्छ नि त।
मेबी, किनभने उहाँहरूमा जब मान्छेमा प्रलोभन हुन्छ तब मात्रै मान्छेले फसाउन सक्छ।
अनि क्षमता भएर मात्र हुँदैन रहेछ नि त यहाँ।
हजुर त्यो चाहिँ हो। तर म चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण फिमेलहरूमा होइन, जस्तो आफ्नो डिग्निटीलाई कहिले पनि लुज नगर्नु होला। किनभने जब तपाईँको एउटा लोएस्ट फेजमा पनि तपाईँ यसरी पकड लिएर बस्न सक्नुहुन्छ, तपाईँको परीक्षा त्यही हो। कोही पनि आएर केही पनि बिगार्न सक्दैन अनलेस you are ready. त्यो बलात्कारै गर्यो, रेपै गर्यो छुट्टै टपिक, तर म्यानिपुलेट गर्नको लागि चाहिँ आफ्नो मनभित्र पनि त्यो प्रलोभनले उहाँहरूलाई त्यहाँसम्म पुर्याउने हो जस्तो लाग्छ। त्यही भएर आफ्नो स्ट्यान्ड चाहिँ आफू लिन सक्नुपर्छ, किनभने भिक्टिम भयो भनेर पछाडि भन्नुभन्दा पहिल्यै नै हामीलाई थाहा हुन्छ नि त, यो मान्छेले मबाट यो फाइदा लिनु खोजेको छ भनेर, किन हामी त एडल्ट हो। त्यो कुराको ज्ञान चाहिँ I think सबै नायिकाहरूमा अथवा न्यू कमर जो पनि हुनुहुन्छ उहाँहरूमा, र कोही व्यक्तिले, कोही डाइरेक्टरै होस्, प्रड्युसर होस्, वाटएभर, उसले चाहिँ म तपाईँलाई फलाना ढिम्काना यो यो गरिदिन्छु बिना कारण बिना फाइदा यदि कसैले हामीलाई केही कुराको अप्रोच गरिरहेछ भने उसको एन्ड गोलमा चाहिँ केही बेनिफिट छ है, उसले मबाट लिन खोजेको भनेर माइन्डमा चाहिँ म चाहिँ हमेसा यो मान्छेले मलाई यो कुरा हेल्प गर्नु खोज्यो भनेपछि के छ त त्यसको, भनौँ न उसको के छ त नियत, बुझिहालिन्छ नि त। त्यो चाहिँ अवेर हुनुपर्छ। त्यसैले शिक्षित हुनुपर्छ, अवेर हुनुपर्छ र आफ्नो डिग्निटीलाई लुज गर्नु हुँदैन।
तर नेपाली चलचित्र क्षेत्र भनौँ अथवा यो सेलिब्रिटीहरूको लाइफमा किन यस्ता किसिमका घटना आउँछन्? तपाईँले विगतलाई निहाल्नु भएको छ, पल शाहको विषयलाई हेर्न सक्नुहुन्छ, सन्दीप लामिछानेको केस हेर्न सक्नुहुन्छ। यसले गर्दा सिङ्गो चलचित्र क्षेत्रलाई इम्प्याक्ट त पार्छ होला नि, सिङ्गो यो सेलिब्रिटी दुनियाँलाई त इफेक्ट गर्छ होला नि त। कसरी हेर्नु भएको छ यो पल शाह, सन्दीप लामिछानेहरूलाई फसाइएको हो अथवा मिसयुज गरिएको थियो अथवा के थियो? यहाँ चल्दासम्म चमत्कार हुन्छ, त्यसपछि बलात्कार हुन्छ भनेर त्यस किसिमका अभिव्यक्ति पनि आइरहन्छ।
त्यो चाहिँ सर मलाई अब त्यति थाहा भएन, किनभने त्यति बेला म इन्डस्ट्रीमा आएको थिइनँ। तर के छ भने ग्ल्यामर इन्डस्ट्रीको कुराहरू चाहिँ धेरै बाहिर निस्किन्छन्। यो कुराहरू हरेक इन्डस्ट्रीमा भइरहेकै कुरा हो, ह्युमन बिङ्स भएपछि यो कुराहरू जहाँ पनि घटिरहेकै हुन्छन्। तर पनि म चाहिँ के भन्छु भने कानुन चाहिँ अनेस्ट हुनुपर्छ, दुवैजनाको पक्षमा हुनुपर्छ। एउटा अन्धो कानुनले चाहिँ त्यहाँनिर जजमेन्ट गर्ने होइन, होइन। सबै कुरालाई चाहिँ वकिलले पनि त्यसरी चाहिँ गर्न सक्नुपर्छ कि के थियो त सिनारियो। अब यो कुराहरूमा कानुन संशोधन गर्नुपर्ने हो भने संशोधन पनि गर्नु पर्यो र एकदमै त्यहाँनिर ट्रान्सपेरेन्ट कुरा चाहिँ बाहिर निस्किनु पर्यो। र अर्को चाहिँ के छ भने अब 18 इयर्सभन्दा तलको केसमा चाहिँ जस्तो ग्रुमिङ गरेको भनिन्छ नि त, इमोसनल्ली उसलाई चाहिँ आफूमा डिपेन्डेन्ट गराएर अनि म्यानिपुलेट गर्न सजिलो हुन्छ, किनभने त्योभन्दा सानो 18 वर्षभन्दा सानो बच्चाको दिमाग त्यति म्याचुरिटी लेभल आइसकेको हुँदैन भन्ने कारणले त्यो पनि ठिकै हो होइन। एक हिसाबमा कानुनले त 18 वर्षभन्दा मुनिको बच्चाहरूको त प्रोटेक्सन गर्नु पर्यो। त्यसैले दुवै पक्ष चाहिँ होसियार।
नाबालिगको केसमा एउटा छ भने साबालिगको केसमा अर्को होला नि त। नाबालिगको केसलाई लिएर पल शाह को घटनालाई एकातर्फ राखौँ, तर साबालीको केसमा त सन्दीप लामिछाने जुन हिसाबले उनलाई फसाइएको हो, सुनियोजित रूपमा उनी फँसेका हुन्, उनको करियर ध्वस्त पारियो भनेर एक किसिमको बहस चलिरहेको छ नि। नेपाली चलचित्र क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा यो बहस चलिरहेछ। अहिले पनि सन्दीप लामिछानेले राष्ट्रिय टिममा खेल्न पाएनन्, उनी म पीडित छु, मलाई षड्यन्त्रपूर्वक फसाइयो, मैले हरेकको नाम लिन्छु भनेर उनले भनिरहेछन् यति बेला।
हजुर, त्यो त सर अब सत्य कुरा त हामीलाई थाहा छैन है, तर त्यो एउटा घटनाबाट चाहिँ नि अपकमिङ जेनेरेसनले चाहिँ सिक्नुपर्छ।
सन्दीप लामिछानेको घटनाबाट के सिक्न सक्छ नेपाली चलचित्र क्षेत्रले?
जस्तो दुवै पक्ष चाहिँ सजग हुनुपर्छ, केटा पनि सजग हुनुपर्छ, केटी पनि सजग हुनुपर्छ। पछि गएर भिक्टिम हुनुभन्दा अगाडि नै हामीले सजगता अपनायौँ भने, इमोसनमा बगेनौँ भने, आफ्नो हर्मोन्सलाई चाहिँ कन्ट्रोल गऱ्यौँ भने त्यो सिनारियो नआउन सक्छ नि, त्यो पाठ लिन सकिन्छ जस्तो लाग्छ।
होइन, तपाईँ त अध्ययनशील नायिका पनि हो, अध्ययनशील निर्देशक पनि हो, स्क्रिप्ट लेख्नुहुन्छ, धेरै ज्ञान छ तपाईँलाई, धेरै क्षेत्रको ज्ञान छ। सन्दीप लामिछाने जस्तो एउटा सेलिब्रेटी जसले नेपाली क्रिकेट क्षेत्रलाई एकदमै उचाइमा पुर्याएको थियो, त्यस्तो व्यक्तिलाई आज आएर एउटा काण्डले गर्दाखेरि उनी खुम्चिनु परेको छ, उनी पीडित हुन् अथवा उनको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ, उनलाई कसरी हेर्नु भएको छ?
अब मलाई चाहिँ के लाग्छ भने अलिकति आध्यात्मिक पाटोबाट एनालाइसिस गर्दाखेरि पनि।